भन्नुभयो। अनि मैले नमस्कार गरेँ। अनि कहाँ जानु लाग्यो भन्नुभयो। अनि म चाहिँ धरान जानु लाग्यो। के को लागि भनेको हर्क साम्पाङलाई भेट्नलाई भने। किन भनेको मेरो सपना छ, त्यो सपना मात्रै न, मेरो सपना मात्रै हो भने केही हुनेवाला छैन। देश हिँडेर तपाईँको शरीर मात्रै घट्नेछ, अरू के हुनु।
कहाँदेखि आउनुभयो?
म तनहुँदेखि आएको।
पैदल?
हजुर।
कहाँ पुग्ने हो?
धरान।
के को लागि हो?
यो मेरो सपना हर्क साम्पाङलाई भेट्ने।
सपना मात्रै हो?
सपना मात्रै।
केही परिवर्तन त होइन?
अब परिवर्तन अब हेरौँ, हाम्रो युवा सङ्गठनले के गर्छ।
केही परिवर्तन हुँदैन, आफ्नो शरीर घट्छ त्यति हो।
हस्, धन्यवाद। सङ्गठनले के गर्छ।
केही परिवर्तन हुँदैन, आफ्नो शरीर घट्छ त्यति हो।
हस्, धन्यवाद।
है, नाम के हो तपाईँको? हजुर, नाम के हो? नरबहादुर लिम्बू। नरबहादुर लिम्बू। ए, ल है त।
भएछौँ। हाम्रो दाजु 100 वर्ष नाघेर 2मा पुगिसक्यो अहिले हाम्रो दाजु नरबहादुर।
कतिमा पुग्यो अरे?
100 नाघेर 102 वर्षमा जाँदैछ अहिले हाम्रो दाजु नरबहादुर।
छौँ। यो श्रमको अघि भर्खर भन्दै हुनुहुन्थ्यो सरले, यो श्रमको अभियान निरन्तर रहिरहोस् भन्ने, यो निरन्तर रहि नै रहन्छ। हाम्रो प्रत्येक हप्ता मात्रै नभएको अहिले त हामी मङ्गलबार पनि गर्न थालेका छौँ होइन, हिजो पनि गऱ्यौँ, अस्तिको दिन पनि गऱ्यौँ, यस्तो त छैन त्यो चिज छ। र श्रमदानमा हामी अत्यन्तै धेरै लागिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। र जोडिनु हुने सम्पूर्ण दत्त दाई, मिना सिंह दिदी, हाम्रो दिनेशजी, तपाईँहरूले र कमला दिदी लगायत सबैजना जो जति हुनुहुन्छ सहयोगहरू होइन, त्यो चुस्त दुरुस्तहरू हिसाबहरू राख्दै गर्नुहोला, त्यो भन्न चाहन्छु। र अहिले चाहिँ यति भने र मैले अब यति नै भन्नु पर्ला होइन, केही छैन होला अब धेरै त है। र त्यो त छ, तर म चाहिँ जान्छु, त्यसपछि तपाईँको छ है। ल त्यस्तो छ। र मैले यहाँ मेरो चिङ्गु जस्तो हुन्छ त्यो पनि फेरि अरूले पनि दिएको, म त मान्छे मात्रै हो होइन, नथिङ I purchase, मेरो केही पनि छैन है साथी, त्यो पनि हो। नेपालमा सारा संसारमा एक धुर जग्गा पनि नभएको मान्छे म हो फेरि है। सबै कुरा यो टी सर्ट पनि अरूले नै किनिदिएको, यो टी सर्ट पनि फेरि अरूलाई नै दिने हो मैले। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ मैले हाम्रो बाबालाई अब लाउनु त हुन्न होला, तैपनि यो मैले एउटा उपहार दिन चाहेँ है। अरूलाई पनि दिनु चाहिँ पर्थ्यो तर पुग्दैन कि बा है। ल तपाईँलाई यो दिएँ बाबा, ल है। ल नाम के हो तपाईँको? हजुर, नाम के हो? नरबहादुर लिम्बू। नरबहादुर लिम्बू। ए ल ल है त, धन्यवाद छ तपाईँहरू आएर हाम्रो हौसला बढाइदिनु भयो, सहयोग गर्नुभयो। हस्, thank you. अरूलाई कसलाई दिनु बाँकी छ? उसलाई उहाँलाई नै दिनु परि नै हाल्यो। ल तपाईँलाई यो दिएँ मैले है, लास्ट ल उहाँलाई पनि दिनुपर्छ एउटा पर्छ होला एकछिन।
पर्छ हजुर।
ल यो अनुहारमा परेको मान्छेको फोटो छ क्या, यो को हो यो म चिन्दिनँ, चिन्न चाहिँ तपाईँसँग फोटो छ र अहिले यसको टाउको नराखी फिल्मै नचल्ने भएको छ हिसाबले हो, चल्दैन, न्युजहरू पनि हेर्दैन,
ल हुन्छ। अब होइन नि, हाम्रो लागि त तपाईँ त आकाशको तारा हो। कहिले तारा हो, तारा हो। जसले जे होइन, जसले जे भने मनको तारा हो तपाईँ, हाम्रो तारा हो।
त्यस्तो छ होइन। खोइ को त किन म पनि चिन्नु चाहिँ चिन्दिनँ, बेहोरा खत्तम छ अरे भन्छ,
होइन, छैन छैन, धरानको मान्छेहरूमा हामी यस्तै हुनुपर्छ।
बोली नराम्रो हो।
हो, यति नभए कि
र अरू हामी कसलाई अर्को हाम्रो को को हुनुहुन्छ, कोहीलाई चाहिएको छ उहाँलाई पनि दिउँ न एउटा, हाम्रो दिनुपर्छ ल दिदी यहाँ होइन, यो त्यत्तिकै हो, तपाईँलाई नै किनिदिएको हो के? ल यता
यसरी श्रमदाताको टी सर्ट सम्पूर्ण हाम्रो सेवामा खटिनुहुने सम्पूर्णमा र साथ दिनुहुने मेयर हर्क साम्पाङको अभियानलाई टी सर्ट वितरण गर्नुहुँदैछ र समग्र आजको।
ल अरू कोही युवा इन्ट्रेस्टेड छ? ल
हामीलाई यही मौका
ल अब म लागेँ है।
क्यामेरा होइन हो।
ल कलाकार भाइलाई पनि ल लगाएर
अहिले भन्ने रेवानले भन्ने अहिले
गीत हो राम्रो गर्ने ल ल यो गर्ने
होइन, पैसा फेरि आयो है।
अहिले म निस्केँ ल है।
फेरि सहयोग आएछ, सहयोग फेरि आएछ दाजु।
यो त तपाईँलाई ल म चाहिँ लागेँ।
एउटा कुरा फेरि मैले अलिकति जोडेँ, धरान 11बाट हुनुहुन्छ,
साइज त हेर्नु पऱ्यो नि त।
अहिले उहाँ हाल चाहिँ हङकङमा हुनुहुन्छ। पूजा बान्तावा, पूजा राई, पूजा राईले हामीलाई फेरि 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। पूजा राई, पूजा, पूजा,
यहाँ गरिहालौँ ल, म जान्छु खाना बनाउनु। म खाना बनाउन जानु पर्यो कि मेरो अब यहाँ अर्को गर्दै गरौँ पूजा आउँदा।
खै पूजा, पूजा आउनु भनेको सक्यो सक्यो। यहाँ
भ्याइ नभ्याइ छ।
आउनु आउनु। अब यहाँ मैले अघि नाम वाचन गरिसकेको छु। पूजा राई हुनुहुन्छ धरान 11 मङ्गलबारे चोकबाट। उहाँ चाहिँ हाल चाहिँ हङकङमा हुनुहुन्छ र उहाँ भोलि फर्किहाल्ने र उहाँले आज पानीको लागि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो उहाँलाई पूजा बहिनीलाई मैले
यहाँ होइन, दुईजना आर्टिस्टहरू हुनुहुन्छ। सक्यो है एकछिन। अब हाम्रो यता आउनु, यता यहाँ हाम्रो दुईजना कलाकारहरू, रोहित यता,
यसो यसो हामीलाई उहाँको विषय विवरण भन्नु।
ल ल यता सबिता, खै ऊ क्लिक धरान यता आइदिनु न एकछिन। ल सबैजना खै मेरो ए टेम्पर ऊ भयो। ल नमस्कार सेवारो, गुड मर्निङ। अब यहाँ मेयर हर्क साम्पाङको यो एउटा जक्सन भनौँ न, सहयोग लिने अनि श्रमदाताहरू भेला हुने अनि सबैजना आउनुहुने ठाउँ यहाँ अब कस्तो रहेछ भन्ने कुरा चाहिँ उहाँ भाइलाई पनि थाहा भयो र उहाँ रेवनलाई पनि थाहा भयो होइन। अनि मेयर हर्क साम्पाङको सबै अभियानहरू एकदमै चाहिँ सक्सेसफुल छ, सबै सफल छ र उहाँलाई सफल बनाउनेमा चाहिँ एउटा पार्ट छ, कलाकारको पार्ट पनि रहेको छ होइन। त्यो मध्येमा हाम्रा राष्ट्रिय कलाकारहरू सबैजनाले आएर प्रत्यक्ष आएर सहयोग गरेर सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि, कोका खानेपानीको लागि आएर चाहिँ हाम्रा नेसनल लेभलका आर्टिस्टहरूले चाहिँ सहयोग गरिसक्नु भएको छ। अब त्यो मध्ये अब राइजिङ स्टारहरू पनि आउँदै हुनुहुन्छ। मेयर साहबले हतार र सेड्युल एकदम व्यस्त भएको काम गर्नुपर्छ भन्ने भएर उहाँले सबैजनालाई एकमुष्ट धन्यवाद दिएर गइसक्नु भएको छ। सबैभन्दा पहिला चाहिँ हाम्रो भाइको शुभ नाम राजु गुरुङ चाहिँ हिँडेरै पैदल यात्रा गरेर चाहिँ मेयर हर्क साम्पाङलाई भेट्न आउनु भएको छ।
राजु गुरुङ।
मेयर साहबले अघि सम्बोधन र धन्यवाद गरिसक्नु, हजुरले आफ्नो शुभ नाम र उद्देश्य भनिदिनु न।
सबैभन्दा पहिला यो सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम राजु गुरुङ, घर आम्बुखैरी तनहुँ, गण्डकी प्रदेश। मेरो उद्देश्य भनेको सबभन्दा पहिला चाहिँ उहाँ हर्क साम्पाङजीलाई भेट्ने हो, त्यो उद्देश्य चाहिँ मेरो पुरा भयो आज। र दोस्रो उद्देश्य भनेको चाहिँ हाम्रो नेपालका जति पनि युवा नौजवान युवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ झोली नेताको पछाडि चाहिँ नहिँड्नु होला। दुईवटा चौटा मासु र भातको पछाडि नहिँड्नु होला, 2 लिटर पेट्रोल हाल्दैमा नेताको पछाडि नहिँड्नु होला। हाम्रो हर्क साम्पाङ जस्तो सिद्धान्त बोकेर हिँड्ने र देशप्रेमी श्रमदाता जस्तो मान्छेको पछि लाएर हिँड्नु होला भन्ने मेरो चाहना छ। र हामी जति पनि युवाहरू छ सबैजना एकजुट हौँ, सही ढङ्गमा हिँडौँ, सही बाटोमा हिँडौँ र देशलाई बचाउँ र देशलाई बनाऊ भन्ने मेरो उद्देश्य हो।
कहाँबाट आउनुभएको छ तनहुँबाटै पैदलै?
तनहुँदेखि आएको म, पैदल आएको।
ओहो, कति दिन लाग्यो यहाँ आइपुग्न?
7 दिन।
7 दिन लाग्यो। यात्रा त निकै अब कष्टपूर्ण रह्यो होला।
राम्रो लाग्यो। त्यो बाटोमा धेरैले मलाई सहयोग गर्नुभयो, उहाँलाई यही भिड मार्फत म धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरहरूले मलाई सहयोग सर सपोर्टको साथमा म चाहिँ यहाँसम्म आइपुगेको छु अहिले।
तपाईँ उदयपुरमा चाहिँ कता गाईघाटदेखि माथि कहाँ पनि हराउनु भएछ होइन?
हजुर, एकजना टिकटक मार्फत नै मैले टिकटकमा चाहिँ नम्बर राखेको थिएँ। त्यो टिकटक मार्फत नै उहाँले मलाई फोन गरेर चाहिँ आज मेरो घरमा आउनु, म तपाईँलाई मैले फलो गरिरहेको छु हिँडेदेखि भन्नुभएर म जाँदाखेरि चाहिँ अलि समस्या पऱ्यो। पछि फेरि एकजना सरले मलाई काशीराम राई भन्ने सरले चाहिँ मलाई गाईघाटमा सहयोग गर्नुभयो। उहाँले चाहिँ बेलुका राति 9 बजी।
तपाईँको अब लक्ष्य नै यहाँसम्म मात्रै हो कि अब यहाँबाट फेरि कतै जाने हो?
यहाँ आउने 2-4 दिन बसेर हर्क दाईसँग काम गर्ने र फेरि काठमाडौँ बालेन शाहलाई भेट्न जाने मेरो।
पैदल यात्रै गरेरै।
पैदलबाटै?
हजुर हजुर,
अनि मेयर हर्क साम्पाङलाई भेट्दा कस्तो अनुभूति भएको छ तपाईँलाई?
एकदम राम्रो। र त्योभन्दा पनि फेरि हाम्रो यो धरानवासी चाहिँ मलाई धेरै राम्रो लाग्यो। अब भनौँ न, मैले के सोचेको थिएँ भन्दाखेरि लगभग हाम्रो टिनेज उमेरको 16-17 वर्षको उमेरमा चाहिँ मैले मेरो दिमागमा के भएको थियो भन्दाखेरि धरानवासीको युवा केटाहरूले चाहिँ अब घर घरै हतियार हुन्छ र घर घरै गएर काट्छन् भन्ने मेरो दिमागमा पसिसकेको थियो। तर हाम्रो मलाई यहाँसम्म आउने ल्याउने बाध्यता कसरी बनायो, यहीँकै राई हर्क साम्पाङ राई जस्तो मान्छेले चाहिँ यति राम्रो कामहरू गर्नुभयो, धरानको लागि मात्रै होइन कि पुरा देशलाई चिनाउनु, पुरा विश्वलाई नै चिनाउनु भयो। त्यसले गर्दा चाहिँ म यहाँ आउने बाध्य भएको छु।
तपाईँको मिसनै हर्क साम्पाङलाई भेट्ने रहेछ होइन त्यहाँ?
पहिलो मिसन।
ओहो,
पहिलो मिसन।
हजुर
र कहाँ कन्फ्युजन, मलाई कन्फ्युजन भयो जस्तो लाग्यो तपाईँलाई। त्यो एउटा प्रहरीले चाहिँ मेयर हर्क साम्पाङलाई पैदल यात्री गरिरहँदाखेरि भेट्न जाँदाखेरि केही पनि हुँदैन भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको थियो तपाईँलाई हो? तपाईँ
हजुर, मलाई नै हो। अनि मैले भन्न लागेको थिएँ, उहाँले चाहिँ जानुहोस् भन्नुभयो।
त्यो चाहिँ कहाँनिर हो त्यो घटना?
त्यो चाहिँ सुरु सेकेन्ड दोस्रो दिनमा हो मेरो, यो भरतपुर महानगरपालिकाभित्र।
कहाँ हो त्यो? चितवन।
हजुर, चितवन।
त्यो के भएको थियो यसो जानकारी दिनुहोस् न।
म हिँड्दै आइरहेको थिएँ, आफ्नो भ्लग बनाउँदै आइरहेको थिएँ। अनि उहाँले मबाट आउनु भन्नुभयो। अनि मैले नमस्कार गरेँ। अनि कहाँ जानु लाग्यो भन्नुभयो। अनि म चाहिँ धरान जानु लाग्यो। के को लागि भनेको, हर्क साम्पाङलाई भेट्नलाई भने। किन भनेको, मेरो सपना छ, त्यो सपना मात्रै मेरो सपना मात्रै हो भने केही हुनेवाला छैन। देश हिँडेर तपाईँको शरीर मात्रै घट्नेछ, अरू केही हुनेवाला छैन भन्नुभयो। मैले चाहिँ के भन्न लाग्थेँ, उहाँले चाहिँ जानु भन्नुभयो, तर मैले केही भन्नु पाएन। फेरि म आएँ।
के भन्न चाहनुहुन्थ्यो अहिले भनिदिनुहोस् न।
मैले चाहिँ के भन्न चाहन्थेँ उहाँ सरलाई चाहिँ, अब मैले अहिले भर्खर पनि भनिसकेँ, म एकजना मात्रै हिँडेर चाहिँ केही हुनेवाला त छैन छन त, तर मेरो उद्देश्य चाहिँ त्यही हो। अब हाम्रो जति पनि नेपालका युवाहरू छन्, उहाँहरू चाहिँ भनौँ न अब त्यस्तै नेताको पछाडि नलाग्नु होला, राम्रो सही ढङ्गले हिँड्नु होला, हर्क साम्पाङको लक्ष्यमा हिँड्नु होला, उहाँको उद्देश्यमा हिँड्नु होला, उहाँको जस्तो बन्नु होला, उहाँकै पछाडि लाएर हिँड्नु होला भनेर एकजुट हौँ र देश बचाउँ देश बनाऊ भन्ने मेरो उद्देश्य उहाँलाई चाहिँ भन्न मन लाग्थ्यो, तर भन्न पाएन, मौका चाहिँ पाएन मैले त्यतिखेर।
अहिले भन्नुभयो तपाईँले।
होइन।
अब यतापट्टि अर्को हाम्रो कलाकार हुनुहुन्छ, एकदम राइजिङ स्टार, अब नेपालको एकदम टप रियालिटी सो भइरहेको छ एक्टिङ स्टार।
ल
त्यहाँ चाहिँ कहाँ के हो भन्ने चाहिँ उहाँ आफैले भन्नुहुन्छ। रेवनले ल भोट माग्ने के के गर्ने माग्नु।
नमस्कार सेवा सेवाहरू सबैजनालाई। म चाहिँ रेवन राई। यो हाम्रो ठाउँ धरानमा आउँदाखेरि यो चिजहरू देख्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ, किनकि धरान एकदम सुन्दर सहर हो र त्यसमाथि पनि यहाँको अहिलेको श्रमले गर्दाखेरि धेरै सुन्दर भएको छ। यति मात्रै नभएर यो धरान चाहिँ एकदमै रङ्गकर्मीहरूको, एकदम कलाकारहरूको एउटा थलोको रूपमा पनि परिचित छ र त्यही क्रममा चाहिँ मैले पनि नेपालमा चाहिँ एक्टिङ स्टार भन्ने एउटा प्लेटफर्म छ जुन चाहिँ AP1 टेलिभिजनबाट अहिले आइरहेको छ र त्यो AP1 टेलिभिजनबाट आउने रियालिटी सो यानि कि एक्टिङ स्टारमा चाहिँ 3000 कन्टेस्टेन्टहरूबाट म चाहिँ टप 10मा आउन सफल भएको छु र अबको दिनहरूमा चाहिँ भोटिङको कुराहरू आउँछ होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब भोट हाल्नुपर्ने पनि हुने रहेछ। सो तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म 15देखि भोट हालेर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अबको दिनहरूमा पनि भोट गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने कुरामा म आशावादी छु। धरानले चाहिँ अहिलेसम्म चाहिँ धेरै कुरामाहरू हारेको छैन। सो म त्यो विश्वास गर्छु कि धराने हाम्रो सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, त्यति मात्रै नभएर नेपालभरिको दाजुभाइ दिदीहरूलाई मेरो एक्ट मन पर्यो भने, जुन मेरो पर्फर्म छ त्यो चिजहरू मन पर्यो भने मलाई भोट हालेर हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ। र भोट गर्नको लागि चाहिँ नेपालबाट भोट गर्नको लागि चाहिँ OSR reality भन्ने एप छ, त्यो डाउनलोड गरेर हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ भने विदेशबाट भोट गर्दाखेरि चाहिँ सिनेमा घर भन्ने एउटा एप छ, त्यसमा भोट गरेर चाहिँ मलाई सहयोग गरिदिन सक्नुहुन्छ भन्ने कुरामा म आशावादी छु।
Okay, thank you.
अब भनिसक्नुभयो यता उहाँले त्यति टाढाबाट र रेवनले होइन। अब बाँकी कुराहरू फेरि श्रमदान गर्न जानुपर्ने छ, उतै बाँकी चाहिँ उतै टु बी कन्टिन्यू।
अब ओके, अब हामी श्रमदानतर्फ लाग्नेछौँ।
ओहो,
उहाँको भाग्यले हामी पनि बाँचिरहेका छौँ र हामी पनि सन्चो सुबिस्ता छौँ।
हजुर हजुर
उहाँको आशीर्वादले यतिन्जेल हामी पनि राम्रै भएछौँ। हाम्रो दाजु 100 वर्ष नाङ्गेर 2मा पुगिसक्यो अहिले हाम्रो दाजु नरबहादुर कतिमा पुग्यो अरे? 100 नाङ्गेर 102 वर्षमा जाँदैछ अहिले हाम्रो दाजु
2
उहाँको जन्म उपलक्ष्यमा आज चाहिँ यसो श्रमदानलाई होइन सानो के भन्छ
नरबहादुर थप्लु। हजुर। अनि
सहयोग
सानो सहयोग
सहयोग।
सहयोग
गर्नको लागि बाजे आउनु भएको छ, मेरो ससुरा।
1 लाख 1 हजार।
हजुर, मेरो बाबा
ससुरा उहाँको ससुरा हो। ल ल ल। अनि उहाँले यो हर्क साम्पाङज्यूको कार्यक्रमलाई उसको मन पराउनु भएको हाम्रो दाजुले यो समयकालमा काम गर्नेहरूलाई अहिले हाल 1,01,000 रुपियाँ उहाँले प्रदान गर्नुभयो र।
धेरै मन पराउनुहुन्छ उहाँले चाहिँ।
र उहाँले फेरि स्वयं उहाँको शैलीगत लुगार पनि पाएको मान्छेले उताबाट नि प्रदान गर्नुभएको छ र उहाँ हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। र यो हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उसको कार्यकाल सधैँभरि हर्क साम्पाङको बढिरहोस् र यस्तो सर्वदानहरू भइरहोस् भन्ने मेरो एउटा सानो मान्यता पनि दिन चाहन्छु। र तपाईँहरू मिडियाज्यूहरूले पनि यसरी फोटो खिच्नु भएकोमा तपाईँलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु है हजुरहरूलाई।
हस्, धन्यवाद।
हस्।
घर चाहिँ कहाँ उहाँको?
उहाँ चाहिँ 102 वर्ष।
घर चाहिँ कहाँ हो?
घर यहाँ हाम्रो चौकीबारी 19, उहाँ नरबहादुर थक्लुङ, मेरो चाहिँ।
19।